गत वर्षको तुलनामा यस वर्ष साहित्यिक बजारमा पाठकको संख्या बढेको छ, जसले गर्दा व्यापारको दायरा बढेको छ भने पाठकमा पुस्तक पढ्नुपर्छ भन्ने चेतनामा समेत वृद्धि भएको छ। नेपाली समुदायमा पठन संस्कृति विकसित भए पनि नेपाली साहित्य नेपाली भाषीबीच मात्र सीमित छ। राम्रा अनुवादकको अभाव यस वर्ष पनि देखियो। नेपाली भाषामा लेखिएका नेपाली साहित्यकारका पुस्तक विश्व बजारसँग प्रतिस्पर्धा गर्ने अवस्थामा भए पनि अनुवाद हुन नसक्दा सीमित भूगोलमा खुम्चन बाध्य रहेको समस्या यस वर्ष पनि यथावत नै रह्यो। यो वर्ष आख्यान, उपन्यास र कवितात्मक पुस्तक भन्दा गैर आख्यान पुस्तक नै बढी प्रकाशित भयो।
वर्ष 75मा आख्यान, विशेष गरी उपन्यास र कथाका पुस्तकहरू अलिकति कम प्रकाशन भयो भने गैर आख्यानका पुस्तकहरू, त्यसमा पनि निबन्ध र विशेष गरी संस्मरण र बायोग्राफीका पुस्तकहरू अलिकति बढी प्रकाशन भए र व्यापारिक हिसाबले हेर्दा पनि मेमोयर, त्यसै गरी बायोग्राफीका पुस्तकहरू अलिकति बढी बिक्री भयो जस्तो मलाई लाग्छ।
साहित्यकारहरूलाई समाजको ऐना पनि भनिन्छ, तर नेपालको सन्दर्भमा यो वर्ष साहित्यकारहरूका लागि सरकारी स्तरबाट कुनै पनि उपलब्धिमूलक कार्य हुन सकेको देखिँदैन।
आख्यानको क्षेत्रमा अलि बढी काम भएको छ, कविता पछिको अलिक कम तर तुलनात्मक हिसाबले बढी काम भएको क्षेत्र हो आख्यान क्षेत्र। नयाँ किसिमका सामग्रीहरू त्यति यो साल आख्यानमा आएका छैनन्, जस्तो अघिल्लोपल्ट योगमायाहरूको चर्चा भएको थियो होइन, त्यो किसिमको स्थिति चाहिँ अहिले देखिया छैन आख्यानमा। तैपनि आख्यानको त्यति नराम्रो वर्ष चाहिँ होइन यो। समालोचना दुर्बल वर्ष हो अहिले। समालोचनाको सन्दर्भमा कुरा गर्नुहुन्छ भने यस्तो स्थिति भइसक्यो अहिले कि कुनै एउटा वादको घेराभित्र समालोचक पस्छ र त्यहाँबाट निक्लिनै सक्दैन।
पुस्तक प्रकाशनका दृष्टिले गत वर्षभन्दा यस वर्ष कम पुस्तक छापिए पनि स्तरीय पुस्तक छापिएका छन्। कविता विधामा पनि मुक्तक र गजलका पुस्तक नै बढी छापिएका छन्, तर चर्चा भने आख्यान र गैर आख्यान पुस्तकको नै बढी भयो।